वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 4 अध्यायको 18 देखि 25 बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। गालिल समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उतिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्को दुई भाइ जब्दीका छोरा याकुब र तिनका भाइ यूहन्नालाई तिनीहरूका बाबु जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएको हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छाररोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँकहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डिकापोलिस, यरूशलेम, यहुदिया र यर्दन पारीदेखिका ठुला भिडहरू उहाँको पछि लागे। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्य विस्तारको काम। येशूले आफ्नो सेवा कार्यको सुरुवात नै यसो भनेर परमेश्वरको राज्यको प्रचार गर्नुभयो। समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्नुको अर्थ येशूले एक दिन राज्य गर्नुहुनेछ र राज्य गर्ने राजा आफै ती जातिहरूको बीचमा आउनुभएको थियो, जसलाई यहुदी जाति भनिन्थ्यो। तिनीहरूले येशू नै राजा हुनुहुन्छ भनेर चिनुन् र उहाँमाथि विश्वास गरून् भन्ने उहाँको इच्छा थियो। अहिलेको अवस्थामा येशूलाई हामीले भौतिक रूपमा नदेखे तापनि उहाँमा विश्वास गर्नेहरूका माझमा अदृश्य रूपमा आत्मामा राज्य गर्दै हुनुहुन्छ। प्रत्येक मानिसले येशू को हुनुहुन्छ भनेर चिनुन् र उहाँमाथि विश्वास गरून् र उद्धार पाउन् भन्ने उहाँ चाहनुहुन्छ। येशू नजिकै हुनुहुन्छ। अर्को कुरा यहाँ येशूले भन्नुभयो, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई पश्चाताप र विश्वास दुवै कुरा आवश्यक छन्। पहिलो, आफ्नो पापको पश्चाताप गर्नु, किनभने बाइबलले बताएको छ कि सबैजना पापी छन्। दोस्रो, सुसमाचारमा विश्वास गर्नु, किनभने येशूमा भएको विश्वासद्वारा मानिसले उद्धार पाउँछ। संसारका सबै जातिका मानिसहरू येशूमाथि विश्वास गरून् र परमेश्वरको राज्य बढ्दै जाओस् भन्ने परमेश्वरको इच्छा छ। त्यसको निम्ति अहिले पढेको खण्डमा येशूले मुख्य चारवटा काम गर्नुभयो, जुन अहिले पनि जारी छ। पहिलो, मानिसहरूलाई बोलाउने काम। यहाँ अहिले पढेको खण्डमा सिमोन र अन्द्रियास नाम गरेका दुईजना दाजुभाइहरूलाई समुद्रमा जाल हानेर माछा मारिरहेका देख्नुभयो र तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। अनि तुरुन्तै तिनीहरू येशूको पछि लागे। अर्को दुईजना याकुब र यूहन्ना नाम गरेका दाजुभाइलाई पनि भेटेर बोलाउनु भयो। तिनीहरू पनि उहाँको पछि लागे। उहाँको पछि लाग्नुको अर्थ तिनीहरूले उहाँमाथि विश्वास गरे र उहाँलाई आफ्नो जीवन सुम्पिदिए। उहाँले मेरो पछि लाग मात्र भन्नु भएन, तर तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउने छु भनेर पनि विशेष काम दिनुभयो। त्यो काम ठुलो काम थियो। संसारमा हराइरहेका मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनु पर्ने काम थियो। पापमा मरिरहेका मानिसहरूलाई येशू कहाँ ल्याउनु पर्ने काम थियो, जहाँ उनीहरूले जीवन पाउँछन्। आज पनि येशूले मानिसहरूलाई परमेश्वरको राज्यमा बोलाउने काम गर्दै हुनुहुन्छ। येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरको राज्य यस्तो ठाउँ हो जहाँ मानिसहरूले साँचो विश्राम पाउँछन्, शान्ति र आनन्द पाउँछन् र अनन्त सुरक्षा पाउँछन्। येशूले परमेश्वरको राज्यमा तपाईँलाई पनि बोलाउँदै हुनुहुन्छ। दोस्रो, सिकाउने काम। यहाँ यसरी लेखिएको छ, येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै जानुभयो। येशूले संसारमा गर्ने कामहरूमध्ये सिकाउने काम पनि मुख्य थियो। परमेश्वरको राज्यमा आएकाहरूलाई शिक्षाको आवश्यक थियो। उहाँले तिनीहरूलाई धर्मशास्त्रबाट परमेश्वरको राज्य सिकाउनुभयो, प्रेम र क्षमाको बारेमा सिकाउनुभयो, धार्मिक जीवनको बारेमा सिकाउनुभयो र परमेश्वरको राज्यको प्रचार कसरी गर्ने भनेर सिकाउनुभयो। येशूले आफ्ना चेलाहरूलाई सिकाउनुभयो ताकि उनीहरूले अरूलाई येशूको सुसमाचार प्रचार गरून् र परमेश्वरको राज्य विस्तारको काम गरून्। अहिले पनि यो काम भइरहेको छ। येशूमाथि विश्वास गर्ने हरेकले परमेश्वरको वचन बाइबलबाट सिक्न पर्छ र सिकेपछि उसले अरूलाई पनि सिकाउन पर्छ। तेस्रो, परमेश्वरको राज्य प्रचार गर्ने काम। परमेश्वरको राज्य प्रचार गर्ने काम ठुलो काम हो। यो काम गर्नको निम्ति सामान्य मानिसहरूलाई छान्नुभयो र नियुक्त गर्नुभयो। यहाँ भनिएको छ उहाँले राज्यको प्रचार गर्दै घुम्नुभयो। यो कामलाई उहाँले ठुलो प्राथमिकता दिनुभयो। पहिले संसारमा आएपछि उहाँ आफैले प्रचार गर्नुभयो र यो काम गर्न आफ्ना चेलाहरूलाई यसो भनेर आज्ञा दिनुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्नेले उद्धार पाउनेछ। सारा सृष्टि भन्नाले सम्पूर्ण विश्वलाई बुझाउँछ। यसो कुनै देश, जात वा धर्मका मानिसहरूको लागि मात्र आउनुभएको थिएन, तर विश्वमा भएका सम्पूर्ण मानव जातिको लागि आउनुभएको थियो। यसकारण येशूले भन्नुभयो, संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सुसमाचार प्रचार गर्ने काम पहिले उहाँ आफैले गर्नुभयो, त्यसपछि चेलाहरूलाई त्यो काम गर्ने आज्ञा दिनुभयो। अहिले पनि यो काम बढिरहेको छ। परमेश्वरको राज्य विस्तार हुन्छ जब येशूको सुसमाचार प्रचार गरिन्छ। मानिसहरूले सुसमाचार सुन्छन् र उहाँमाथि विश्वास गर्छन्। यो काम हाम्रो पनि हो। चौथो, निको पार्ने काम। येशूले मानिसहरूलाई सुसमाचार प्रचार मात्र गर्नु भएन, तर मानिसहरूको रोगहरू निको पार्ने काम पनि गर्नुभयो। यहाँ यसरी लेखिएको छ, मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलताहरू निको पार्दै घुम्नुभयो। यसरी जुन काम गर्नुभयो त्यो कसैले गर्न सकेको थिएन। यहाँ येशूको कामको बारेमा यसरी लेखिएको छ, उहाँको कृति सिरियाभरि फैलियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएकाहरू, भूत लागेका, पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। यस्तो काम गर्ने अधिकार र शक्ति आफ्ना चेलाहरूलाई पनि दिनुभयो। यस्ता कामहरू अहिले पनि भइरहेका छन्। यी आश्चर्य कामहरूको उद्देश्य मानिसहरूमा चमत्कार देखाउनुको लागि थिएन र छैन पनि, तर मानिसहरूले जीवन पाउनको लागि थियो र परमेश्वरको राज्य विस्तारको लागि थियो र अहिले पनि त्यो काम भइराखेको छ। आजको सन्देशको शीर्षक थियो परमेश्वरको राज्य विस्तार। यस सन्देशबाट हामीले मुख्य चारवटा कुरा सिकेका छौँ। पहिलो, मानिसहरूलाई बोलाउने काम। दोस्रो, सिकाउने काम। तेस्रो, परमेश्वरको राज्य प्रचार गर्ने काम। र चौथो, निको पार्ने काम। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक यसको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र यो संसारमा हामी क्षणिक समयको लागि मात्र हौं, तर जबसम्म छौं परमेश्वरले हामीलाई निश्चित उद्देश्यको लागि राख्नु भएको छ। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा विजयी भएको उहाँ चाहनुहुन्छ, किनकि हामी हाम्रो सङ्कष्टमा रमाउँछौं, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, जुन आशाले हामीलाई कहिले निराशा गराउँदैन, किनकि यो आशा अनन्तताको आशा हो।
यही अनन्तताको आशालाई थामिराख्न हामीले परमेश्वरसँगको सम्बन्धलाई अझ बलियो बनाउन आवश्यक छ। हाम्रो सम्बन्ध त्यतिखेर मात्र बलियो हुन्छ जब हामी परमेश्वरको वचनको गहिराईलाई बुझ्छौँ। हाम्रो अनन्तताको आशालाई जोगाइराख्न र हाम्रो परमेश्वरसँगको सम्बन्ध अझ बलियो बनाउन दैनिक उपासना पुस्तिका आजको वचनको 27औं अङ्क यहाँहरूमाझ ल्याएर आएका छौँ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook Message of Hope Nepal, आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।